ल हो, टेम्पो नै यसरी पहिरोमा झरेको अवस्था यस्तो छ है बाटोको अवस्था। यो जाँदा जाँदै बाटोमै बाटो छेकेर यहाँ नगर प्रहरी भाइहरू बाटो खोल्दै हुनुहुन्छ। यो ठ्याक्कै माथिबाट निकै ठुलो पहिरो झरेको कारणले बेल्चाले यहाँ भाइहरू खटिरहनु भएको छ। बाटो पुरै बन्द छ। यस्तो छ यो श्रम संस्कृति पार्क जाने बाटो पनि आज पुरै बन्द भएको अवस्था छ भनेदेखिले पारिपट्टि पनि बन्द छ। आज केही बेरमै यति ठुलो पानी पर्यो कि दुःखको कुरो। चिल्ड्रेन गार्डन पनि पार्क अथवा चिल्ड्रेन पार्क पनि बगाएको अवस्था। यो टेम्पोहरू पनि सबै यता ब्लक भएर बसेको अवस्था देखिरहेको छौँ भने यहाँ माथिबाट पनि निकै ठुलो पहिरो झरिरहेछ। यहाँनिर पनि बाटो ब्लक छ। यो टेम्पोहरूलाई चाहिँ यहीँनिर ब्लक गरेको छ, देखिरहनु भएको छ तपाईँहरू। यो टेम्पो पारिपट्टि निकै धेरै सवारी साधनहरू छ दर्शक महानुभावहरू। यस्तो छ है यहाँको अवस्था। यो ठ्याक्कै आउने जाने बाटो पनि यहाँनिर पुरै ब्लक छ। यसरी स्कुटी पनि पुरै डुबानमा छ। यहाँ हेर्न सक्नुहुनेछ, यो त सम्भवै छैन। My God, यो माथिबाट ठुलो पहिरो झरेको छ। लागेको? ए ल है, यहाँ बाटै छैन, पुरै ब्लक। ओ my God, Shram Sanskriti park बाटो पुरै ब्लक। जेसिबी आउँदैछ, बोलाउनु भएको छ भनेपछि तत्कालै बाटो खुल्छ। ओहो my goodness, यो तल्लोपट्टिको दृश्य देख्न सक्नुहुनेछ। बाप रे बाप, बाप रे बाप, ओ my God. ल यस्तो छ है दर्शक महानुभावहरू, यो सर्दु खोलाको अवस्था हो। भदौ महिनामा फेरि ठुलो पानी परेको छ। लगभग एक घन्टा भयो होला पानी यति ठुलो परिरहेछ। यो बाटैभरि जताततै पानी नै पानी देख्न सक्नुहुनेछ तपाईँहरूले। पानी भारी वर्षा भइरहेको छ, अझै ठुलो पानी परिरहेको अवस्थाहरू हामी देखिरहेछौँ। यो एसएनएस चौतारीमा ठ्याक्कै एउटा झरना बनिरहेको अवस्था छ, हेर्न सक्नुहुनेछ। यो एसएनएस चौतारीमा यत्रो ठुलो झरना बनिरहेको छ दर्शक महानुभावहरू। ओ my God, ल बाप रे बाप, बाप रे बाप, फेरि मितेरी पुल यो सर्दु खोलामा यति ठुलो पानी हामी देख्न सक्छौँ। निकै गजबले फेरि पानी बगिरहेको छ।
पुरै रात परेको जस्तो देखिरहेछ। ओहो ल, माथिबाट पिपल भाँचेर झरेको अवस्था, यता पिपल भाँचेर झरेछ दर्शक महानुभावहरू। जताततैबाट पानी झरिरहेको छ यस क्षेत्रमा, हेर्नु सक्नुहुनेछ। यो मितेरी पुलको दृश्य देखाइरहेको छु दर्शक महानुभावहरू। बाफ्रे बाफ, ल यस्तो खोला बगिरहेको छ। ओ my God, ल मितेरी पुल हो दर्शक महानुभावहरू यो। कतिपय हाम्रो दर्शकहरू हुनुहुन्छ, यो जहिले मितेरी पुल, मितेरी खोला, यो सर्दो खोलाको भिडियो मात्रै देखाउँछ, यो त मेयर हर्क साम्पाङको विरोधी पो हो कि भनेर कमेन्ट पनि गर्नुहुन्छ। तर यो वास्तवमा दर्शक महानुभावहरू भन्नुपर्दा यो चाहिँ दाताहरूको सहयोगले बनेको कारणले हाम्रो दाताहरूलाई देखाउन, उहाँहरूको आर्थिक सहयोग, उहाँले सहयोग गरेर यो बनेको मितेरी पुलको अवस्थाहरू साँच्चै नै हामीले देखाउनु पर्ने हुन्छ। उहाँहरू देश विदेशबाट हेरिरहेको यो धरानको श्रम संस्कृति पार्कमा उहाँहरूको रगत पसिना बगेर यो मितेरी पुल श्रम संस्कृति पार्क बनिरहेको अवस्थामा यो दृश्य तपाईहरूलाई देखाउँदैछु। निकै गजबले निकै ठुलो खोला बगिरहेको छ। यहाँ माथिबाट पनि यस्तो फोर्समा आइरहेछ, सधैँ पानी, सफा पानी बगिरहेको यस क्षेत्रमा आज हेर्नु सक्नुहुनेछ। निकै ठुलो पानी परिरहेछ, बगिरहेको छ। यो रोज गार्डनको अवस्था देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यो रोज गार्डनमा पनि भल यति धेरै, यति साह्रो यहाँनिर पानी देखिरहेछौँ हामी। जताततै पानी बगिरहेको छ। यस्तो छ अवस्था। ओ my God, ल यो रोज गार्डनमा पनि एउटा झरना नै बनिरहेछ। यस्तो अवस्था छ। अझै पानी ठुलो परिरहेको छ, अझै खोला बढ्ने क्रममा छ, बढिरहेको हामी दृश्यमा देखिरहेछौँ। यो ढुङ्गालाई चाहिँ यतिकै पानी पर्यो भने साँच्चै नै क्षति गर्छ कि भन्ने आशंका लागिरहेछ मलाई पनि। हेर्नु होला, ओहो रुख बगाएर लग्यो। ओ my God, ल यत्रो ठुलो पानी बगिरहेको छ आज। खोलामा रुखहरू पनि बगेर आउनु थालिसकेको अवस्था। यो ठ्याक्कै यो ठुलो ढुङ्गाको फेदलाई नै यो पानीको फोर्सले हानिरहेको हामी दृश्यमा देखिरहेछौँ। ओहो, हावा पानी हुरी बतास चलिरहेको छ, खोला नाला बढिरहेको छ, निकै ठुलो खोला बगिरहेको अवस्था छ। यतापट्टि झाँक्री रहेको अवस्था देख्न सक्नुहुनेछ। हाम्रो साथी यहाँ रिपोर्टिङ गरिरहनु भएको छ। ओ my God, हावा, ओहो, आज लगभग 5 बजे नै रात परेको अवस्था, राति जस्तो हामी देखिरहेछौँ। खोला बढिरहेको छ अझै ठुलो। ओ my God, ओहो हो हो, यस्तो छ है, पुरै अन्धकार भइरहेको छ। ओहो, माथिबाट हेर्नु सक्नुहुनेछ। ओ my God, यो त यतैपट्टि। ल यहाँ हेरिरहनु भएको छ, यो माथिको पुरै यो सानो खोल्ची यस्तो पहिरो गएर आइरहेको छ। यो खोला पुरै यता छेकेर यो मपट्टि आइरहेको देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यो पाइप एउटा पनि पुरै बगाएको म देखिरहेको छु। ओ my God, ल यस्तो छ है, यो खोल्ची पनि आज पुरै बौलाएर झरिरहेको छ। यता खोला पुरै यतापट्टि कटान भइसकेको अवस्था देखिरहनु भएको छ दर्शक महानुभावहरू। यो एसडिएस रक गार्डन छेउको खोल्ची निकै गजबले निकै ठुलो बगेको छ, हेर्नु सक्नुहुनेछ। यतापट्टि को खोला र यो खोल्ची ओ my God, हेर्नु होला रुखहरू, ठुल्ठुलो रुखहरू बगाएर ल्याइरहेको अवस्था। ओहो my goodness, यो सानो खोल्सीमा पहिरो गएको अवस्था, माथिबाट पनि निकै ठुलो बल पानी बाढी आइरहेको अवस्था तपाईँहरू देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यो माथिको खोला पनि आज निकै ठुलो बगिरहेको छ। यतापट्टि हेर्नु होला, पुरै यता कटान गरिसकेको अवस्था। ल यो मितेरी पुल, सर्दु खोला देख्न सक्नुहुनेछ तपाईँहरूले। बाफ रे बाफ, बाफ रे बाफ, यहाँनिर पाइप पुरै बगाएर यहाँ तल झरेको हामी देखिरहेछौँ। ओहो, यो माथिको चाहिँ साँच्चै डरै मर्दो तरिकाले पानी झरिरहेको अवस्था छ, हेर्न सक्नुहुनेछ। माथिबाट पुरै कालो मुस्लो झरिरहेको। My God, यतैसम्म पुरै। ओ my God, आज त साँच्चै खोलाको अवस्था देखिरहनु भएको छ। यो सर्दु खोला फेरि बौलाइरहेको अवस्था देखाइरहेको छु तपाईँहरूलाई। पुरै हेर्नु होला, पुरै माथि माथि आइसकेको छ। मितेरी पुलको यो पिलरै पुरै ढाकेको हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। ओ my God, ओहो हेर्नु होला यो मितेरी पुलको पिलरको अवस्था। बाफ रे बाफ, ल खोला माया हो। ल ओ my God, पानी अझै परिरहेछ। बाफ रे बाफ, यो पुल लगभग पुरिने अवस्था, यो पुलको ठुलो ढुङ्गा चाहिँ पुरिने अवस्था देखिरहनु भएको छ दर्शक महानुभावहरू। ओ my God, ओहो यो मितेरी पुल है दर्शक महानुभावहरू, सर्दु खोलाको अवस्था देख्न सक्नुहुनेछ। अझै पानी परिरहेछ। लगभग यो यसरी नै पानी 2-3 घन्टा पर्यो भने त यो खोला साँच्चै नै भरिने गरी पानी आउँछ होला दर्शक महानुभावहरू। लगभग 2 घन्टा रेगुलर पानी पर्दाको यो दृश्य देखिरहनु भएको छ। 2 घन्टा निकै भारी वर्षा भएको कारण यहाँ देखिरहनु भएको छ मितेरी पुल। अहिले म जाँदा जाँदै यो ढुङ्गा देखिरहेको थियो भने यतापट्टिको ढुङ्गा अहिले पुरै छोपिएको अवस्था म तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। यो माथिको सानो खोल्सी पनि पुरै झरेर खोला चाहिँ यतापट्टि कटान हुने सम्भावना देखिरहेको छु। देख्न सक्नुहुनेछ यो सर्दु खोलाको अवस्था निकै नै भयानक, निकै नै डरलाग्दो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। खोला निकै ठुलो बढेर आएको छ। अझै यहाँनिर पानी परिरहेको छ, पानी पर्दैछ, निकै ठुलो पानी परिरहेको अवस्था खोलाको दृश्य देखाइरहेको छु तपाईँहरूलाई। Oh my God.
म चाहिँ पारिपट्टि भन्दा पनि यो खोलाले निकै मोडेको अवस्था छ। दर्शकवृन्द हेर्नुहोस् त, यो पारीको जुन चिल्ड्रेन पार्क निकै धेरै क्षति पुर्याएको अवस्था छ। दर्शकवृन्द, निकै धेरैजना श्रमदाताहरूले यो चिल्ड्रेन पार्क निर्माणको लागि उहाँहरूले सहयोग गर्नुभएको थियो। श्रमदाताहरूको यो सहयोगको यो बाढीले कुनै वास्ता गरेको छैन। पक्कै पनि यो बाढी पहिरोले यस्ता संरचनाहरूलाई न श्रमदाताहरूले बनाइदिएको न कुनै सहयोगबाट जुटेको भन्ने कसैले पनि नचिन्ने भएको कारणले पनि आज यो निकै ठुलो क्षति भएको यहाँ छ। यो चिल्ड्रेन पार्कको लागि मात्र विभिन्न दाताहरूले सहयोग गर्नुभएको थियो। दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ